दुर्योधन अत्यन्त प्रसन्न हुनुभयो, धन्य छ ऋषि। आज यस्तै प्रकारमा प्रभु परमात्मा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। लौ त मेरो भगवान, लौ त मेरो प्रभु परमात्मा। अनि छाम्दै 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 गएको थियो, तर उज्यालो पनि भयो। उज्यालो भइसकेपछि त पाँचै पाण्डवका टाउका रहेनछन्, टाउका कसो रहेछन्? छोराका। यसै बेलामा दुर्योधनले भन्छ, अरे प्रभु गुरुदेव, मैले त पाँचै पाण्डवका टाउका ल्याउने भएको, तर छोराका टाउका ल्याउनु भयो, तपाईँले ठुलो गल्ती गर्नुभयो। जे भए पनि हाम्रा यो वंश हुन्, हामी मरिसकेपछि तर्पण दिने पिण्ड दिने नै हुन्। अरू सारा ध्वस्त भए त बाँचेका थिए, तैपनि यिनलाई पनि काटेर ल्यायौँ, म अत्यन्त दुःखी छु भनेर त मेरो प्रभु परमात्मा छिन्दै महाराज अत्यन्त दुःखी भए प्रभु, भोलि अब कसले श्राद्ध गर्ला, कसले तर्पण गर्ला, कसले तीर्थ व्रत गर्दैला मेरो परमात्मा, यी पाँचै पाण्डवलाई किन, यी पाँचै पाण्डवका पुत्र किन मार्यौ भनेर अत्यन्त दुःखी हुँदै चिन्तामा चाहिँ दुर्योधनको मृत्यु भयो। यसैले दुर्योधनको मृत्यु कहाँ लेखिएको थियो भने श्राप यस्तो थियो, तिमीलाई जहिले हर्ष र शोक एकैचोटि पर्छ र त्यही बेलामा तिम्रो मृत्यु हुनेछ भन्ने श्राप परेको कारणले आज दुर्योधन पहिला पाँचै पाण्डव मरे भन्ने खुसी भयो, तर पछि हेर्दै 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 जाँदा पाँचै पाण्डव रहेनछन्, उनका छोरा रहेछन् भनेर दुखी भयो र हर्ष र शोक एकैचोटि परेको हुँदा दुर्योधनको के भयो? मृत्यु भयो। अनि यसै बेलामा जब भोलिपल्ट बिहानै उठेर मेरो बाबु मेरो राजा उठ न उठ भनेर मेरा छोराहरूलाई उठाउन पर्यो भनेर जब ती द्रौपदी छोरा सुतेको ठाउँमा गएर हेर्दाखेरि त टाउका छैनन्, टाउका बिनाको शरीर मात्र छ मेरो प्रभु। हरे भगवान धुरो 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 रुनुभयो देवकी। अर्थात् यस्तै प्रकारले द्रौपदी अत्यन्त चाहिँ चिन्ता मान्दै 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 कुन मूर्खले कुन पापीले बल्ल बल्ल प्राप्त गरेका चाहिँ मेरा छोरा कसलेलाई प्रभु परमात्मा भनेर धुरो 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 रुँदै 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 यसै बेलामा जब रुँदै हुनुहुन्थ्यो केही दिन केही समय पश्चात पाँचै पाण्डवहरू फर्केर आए। माता द्रौपदी मैया किन रोए के हो भनेर जब यस प्रकारले सोद्धा, हेर्नुहोस् स्वामी, बल्ल बल्ल प्राप्त गरेका छोरा यो गति भयो भनेर अत्यन्त छातीमा हात पिट्दै धुरो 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 रुँदै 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 प्रभु यस्तै प्रकारमा ती अर्जुनले भन्नुहुन्छ, प्रभु मैया चिन्ता नगर, यिनीलाई जसले मार्यो त्यसको शिर काटेर मैले पनि त्यसलाई ल्याउँछु र रगतले त्यसलाई समातेर ल्याएर त्यसको शिर काटेर रगतले तिम्रै अगाडि चाहिँ मैले के दिन्छु, तर्पण दिन्छु, चिन्ता नगर भनेर जब द्रौपदीको उपरमा यस्तै प्रकारले अर्जुनले भन्दै जान्छन्, हरे हरे राम, हे अर्जुनजी भन्न थाले हेर सरर, अर्जुनजी भन्न थाले हेर सरर, द्रौपदीको आँखाबाट सुवर। अर्जुनले भन्न थाले हेर सरर, द्रौपदीको आँखाबाट सुवर।
अर्जुनले भन्न थाले हेर सरर, आँखाबाट आँसु बरर। ए अर्जुनले भन्न थाले हेर सरर, आमा भन्ने द्रौपदीको आँसु बरर। अर्जुनले भन्न लागे हेर सरर, आमा भन्ने द्रौपदीको आँसु बरर। रे अर्जुनले भन्न थाले हेर सरर, आमा भन्ने द्रौपदीको आँसु बरर। अर्जुनले भन्न थाले हेर सरर, आमा भन्ने द्रौपदीको आँसु बरर।
हरे आम भन्ने द्रौपदीको आँसु हे आम भन्ने द्रौपदीको आँसु।
आँसु बरर, आमा भन्ने द्रौपदीको आँसु बरर।
यस्तै प्रकारले धुरो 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 रोइरहेकै बेलामा चिन्ता नगर भनेर जब अर्थात् यो पापी यो दुष्टको पक्कै नै अस्वस्थामा हुनुपर्छ भन्ने शङ्का गर्नुभयो र यसलाई समाउनको निमित्त म जान्छु भनेर जब जाँदा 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 जाँदै अर्जुन आएको देखेर जब अश्वत्थामाले ब्रह्मशस्त्र छोडे, जब ब्रह्मशस्त्रलाई फर्काउने शक्ति चाहिँ अर्जुनलाई नभएको कारणले अर्जुनकोले भगवान श्री कृष्णको आराधना गरे। प्रभु परमात्मा भगवान, हे कृष्ण, हे प्रभु, हे परमात्मा, हे गोविन्द, आज मलाई अत्यन्त आपद भयो, मलाई रक्षा गर्नुहोस् न मेरो परमात्मा तुभ्यम शरणम, मेरो अन्यथा शरणम नास्ति त्वमेव शरणम मम, तस्मात् कारुण्य भावेन रक्षा माम परमेश्वर। भगवान अन्यत्र शरण पर्ने ठाउँ कहीँ नभएको र तपाईँको शरणमा मात्रै चरणमा पर्ने भएको हुँदा मलाई शरण योग्य बनाइदिनुहोस् मेरो परमात्मा भनेर जब निवेदन गरिसकेपछि श्रीकृष्ण चन्द्र भगवानले ब्रह्मशस्त्रलाई फर्काइदिनु भयो। अनि अश्वत्थामालाई च्याप समातेर ल्याए प्रभु परमात्मा भगवान श्रीकृष्णले। जब ल्याएका थिए, ल्याइसकेपछि प्रभु परमात्मा भगवान श्रीकृष्ण अर्थात् अर्जुनले यसरी कसलाई ल्याए रे? अश्वत्थामालाई। ओके, ल्याइसकेपछि जब भगवान श्रीकृष्ण भन्नुहुन्छ, अर्जुन अहिलेको प्रतिज्ञा के हो? यिनलाई काटेर रगतको तर्पण दिन्छु भनेको हो कि होइन? हो। अब यो कतिको चाहिँ धर्मात्मी छ या मार्न सक्छ कि सक्दैन, कस्तो छ भने परीक्षा भगवान श्रीकृष्णले गर्दै हुनुहुन्छ अर्जुनको प्रमाण। अनि यस्तै प्रकारले जब भगवान श्रीकृष्णको आज्ञा अनुसार र आफ्नो मनमा चोट परे अनुसार यसलाई कुनै हालतमा भए पनि मार्नुपर्छ भने जब प्रभु परमात्मा श्री राजा प्रभु मार्छु भनेर जब कसिएका थिए ल्याएर बाँधेर मार्छु भनेर जब लाउँदै बित्तिकै के भयो त भन्नुहुन्छ भने माता द्रौपदीले भन्नुहुन्छ, अर्जुनजी मेरो स्वामी मेरो राजा, एउटा कुरा हजुरको चरणमा निवेदन गर्न चाहन्छु। भन्नु के हो मैया भन अन्तिम अवस्थामा भन्दाखेरि आज मेरा छोरा यो पापीले मार्यो, दुष्टले मार्यो, आज म रोएकी छु, आमाको मन धर धर कसको रुँदैन र प्रभु परमात्मा, तर म त दुखी भएँ, म त अत्यन्त रुन पर्यो, जसै रोएँ तर यिनलाई मार्दा यिनकी आमा गौतमी पनि कति रोलिन्। त्यसै कारणले आमाको व्यथा त आमालाई थाहा हुन्छ। मलाई जति दुःख भए पनि यिनकी आमालाई फेरि रुन नपरोस्, पुत्र शोक नपरोस्, नमार्नुहोस् मेरो स्वामी, नमार्नुहोस् भनेर जब आफ्नै चाहिँ स्वामीको चरणमा निवेदन गरी बक्स्यो प्रभु परमात्मा राजा, अरे हे द्रौपदी रानी तिम्रो कस्तो मन खाने, हे द्रौपदी रानी तिम्रो कस्तो मन खाने, हुनु पर्छ कस्तो कस्तो द्रौपदी जस्तो हुन मन कस्तो खाने, जता गए नि मेरो धर्म तिम्रो मन खाने, हेर मेरो द्रौपदी कस्तो तिम्रो बानी, जहाँ गए नि भित्र भित्र तिम्रो मन खाने। द्रौपदीको जस्तो कलिलो मन, द्रौपदीको जस्तो मन खाने यो दुनियाँमा कसैको छैन मेरो परमात्मा। सुनिबस्छ राजा, लौ त मेरो प्रभु परमात्मा भने जब द्रौपदीको चरणमा यस्तै प्रकारले अर्थात् द्रौपदीको परमा अर्जुनले निवेदन गरिबक्स्यो। अनि यसै बेलामा के भयो त भन्नुहुन्छ भने अब के गर्ने त भने त्यो धर्मसभामा निर्णय भयो। त्यसै बेलामा ठुलो मान्छेलाई सबभन्दा मृत्युभन्दा नि ठुलो के हुन्छ भन्दा जसको इज्जत छ समाजमा, त्यसको सबभन्दा ठुलो चाहिँ मृत्युभन्दा नि ठुलो के हो? बेइज्जत। हो कि? जसले बेइज्जत गरिदियो नि, त्यो अपमान गर्यो नि, त्यहाँभन्दा ठुलो मृत्यु बरु मरेपछि त सकियो, तर आनन्द। तर बेइज्जत भएर बाँच्न पर्यो भने अत्यन्त आपद हुन्छ, हुँदैन। र यसै कारणले त्यहाँ निर्णय गरियो के गर्ने त भन्दा प्रभु अर्जुन सहसाज्ञ हरेर्हार्दमथा शिना मणिम जहार मूर्त्यम द्विजस्य समुदजम। अनि यस्तै प्रकारले फेरि निवेदन गरिबक्स्यो प्रभु अर्जुन अब के भयो, हाम्रो शिरमा के थियो, उनको अश्वत्थामाको शिरमा के थियो? मणि, अत्यन्त झल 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 शक्ति हुनेवाला मणि थियो। अनि यस्तै बेलामा फेरि विमुच्य सहसा विमुच्य रसना बद्धम बालहत्या हता प्रवाह तेजसा मणिना हीनम शिविरान्तर्निय ततः। प्रभु यसै कारणले सबभन्दा ठुलो यसलाई बेइज्जत हुने भएको हुनाले यसलाई रसनाबद्धम विमुक्ष, रसीले बाँधेकोलाई के गरिदिनु भयो? फुकाइदिनु भयो। अनि ओपनम द्रव्यदानम, घरमा हस्तिनापुर विराजमान भइरहेको बेलामा जब कुन्तीले स्तुति गर्दै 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 जानुभयो प्रभु, कुन्तीले स्तुति गर्दै गर्दै गएपछि भगवान श्री कृष्ण अत्यन्त प्रसन्न हुनुभयो। फुपू, कृष्णकी फुपू कुन्ती हुन् है, फुपू दिदी भन्नुहोस् त, आज तपाईँको स्तुतिबाट म अत्यन्त प्रसन्न भएको छु, आशीर्वाद माग्नुहोस् भन्नुभयो भगवान कृष्णले। अब यस्तै प्रकारमा तपाईँ हामीका अगाडि भगवान आएर आशीर्वाद माग्नुहोस् भन्यो भने के माग्थ्यौँ होला हामीले? ठ्याक्कै यो काठमाडौँको पुतली सडकमा घडेरी होस्, केही नभए नि नारायणथानमा यस्तै 10 5 तले 6 तले घर बनाउन सकियोस्, हे भगवान मेरो शरीर रोग स्वाट्टै जाओस्, मेरो गोजीमा पैसा आओस् भनेर मागिन्थ्यो, हो कि होइन? यसै प्रकारले कसो आमा कसको के के समस्या छ त्यही त्यही हामीले मागिन्थ्यो। रोगी भए निरोगी होस्, सन्तान नभए सन्तान हुन्, गरिब भए धनी हौँ, यही त हो। तर यस्तै प्रकारले फेरि के भयो त भन्नुहुन्छ प्रभु परमात्मा जब देवी उता कुन्तीले के मागिनु होला? प्रभु विपदः सन्तु न शश्वत् तत्र तत्र जगद्गुरु भवतो दर्शनमेत स्यात् पुनर्भव दर्शनम्। भगवान मेरो प्रभु परमात्मा, यदि तपाईँले मलाई दर्शन दिनुहुन्छ भने, तपाईँले मलाई आशीर्वाद दिनुहुन्छ भने एउटै कुरामा हजुरको चरणमा परेर माग्न चाहन्छु मेरो परमात्मा भनेपछि के माग्ने हो माग्नुहोस् भन्दा मलाई यदि दिनुहुन्छ भने विपद विपद विपदै विपद, आपदै आपद, दुःखै दुःख दिनुहोस्, मलाई सुख जीवनमा नदिनुहोस्। हेर्नुहोस् त द्रौपदीले। अनि यस्तै प्रकारले मलाई धन चाहिएन, किन फुपू धन माग्नुहोस्, सबै कुरो माग्नुहोस् म दिन्छु, यो दुःख किन माग्नु भन्दा यदि तपाईँले धन सम्पत्ति दिनुभयो भने म त त्यसैमा भुल्छु नि, तपाईँको नाम त मैले बिर्सिन्छु, मलाई त के गर्नु छ? अरे हे जानी हो रामकै घर, अब त रामकै नाम जपेर, जानी हो रामकै घर, अब त रामकै नाम जपेर,
जाने हो रामकै घर अब त राम नाम जपेर, जाने हो रामकै घर अब त राम नाम जपेर।
जानी हो रामकै घर, अब त रामकै नाम जपेर,
जाने हो रामकै घर अब त रामकै नाम जपेर, जाने हो रामकै घर अब त रामकै नाम जपेर,
अब त रामकै नाम जपेर।
अब त रामकै नाम जपेर।
यस्तै प्रकारले जब प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो भगवान, अब सारा यस्तै प्रकारले भगवान अब म त परम दिव्य धाम जानु छ कृष्ण, मलाई यो सांसारिक सम्पत्ति चाहिँदैन, यो धन धान्य ऐश्वर्य सारा छोडेर जानुपर्ने सम्पत्ति के काम, लिएर जाने सम्पत्ति चाहिएको छ प्रभु, उही नै राम नाम। यस प्रकारले मेरो भगवान हजुरको कृपा हुन्छ भने मलाई दुःख दिनु सहित परमात्मा भनेर माग्नुभयो। यी सारा कुरा प्रभु परमात्मा भगवान श्री कृष्णले प्रदान गरिबक्स्यो। अनि यस्तै बेलामा फेरि के भयो त भन्नुहुन्छ भने यता पाँचै पाण्डवहरू आइसकेपछि आफ्ना छोराहरूको त्यो हालत देखेपछि अरे भगवान यो दुःख के भयो, यो पापी यो आदि इत्यादि भनेर जब यस्तै प्रकारले त्यो अस्वस्थामा यो गति बनाइसकेपछि पाँचै पाण्डवलाई दाह संस्कार गरी र यस्तै प्रकारमा सम्पूर्ण देहावसान भएका ती छोराहरूलाई संस्कार गरिकन अब हामी कहाँ जाउँ कसो गरौँ भनेर अत्यन्त दुखी भएर तिनीहरू पाँच भाइ पाण्डव द्रौपदी सहित कहाँ गए त भन्नुहुन्छ भने भीष्म पितामह भएको ठाउँमा गए। प्रभु परमात्मा राजा महाराज श्री भीष्म पितामह भएको ठाउँमा बाणशय्यामाथि शयन गरिरहेको ठाउँमा पुग्दा अनि भगवान श्री कृष्णले अर्थात् श्री कृष्ण पाँचै पाण्डव र द्रौपदी सम्पूर्ण उनी कहाँ गए त भने भीष्म पितामह। भीष्म पितामह भएको ठाउँमा गएर भीष्म पितामह भएको चरणमा गएर जब निवेदन गरे, भगवान हे बाबा हे पिता, आज हामी हजुरको शरणमा आएका छौँ भन्नुहुन्छ युधिष्ठिर। हामीले ठुलो पाप गऱ्यौँ, हामीले नरसंहार गऱ्यौँ, उता छोरा पनि मरे, हामीले धेरैलाई मार्यौँ, हामी त पापी हौँ, हामी पापबाट मुक्त कसरी हुन सकिन्छ भीष्म पितामहजी हजुर, हामीलाई यो संसार रूपी पापबाट तारी बक्सियोस् भनेर जब यस्तै प्रकारले निवेदन गर्दै जाँदा जब पाँच भाइ पाण्डवको उपरमा र भगवान श्री कृष्ण र द्रौपदीको उपरमा भीष्म पितामहले सारा कुराहरू निवेदन गरी बक्स्यो प्रभु परमात्मा दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागस स्त्री धर्मान भगवत धर्मान समसभ्यसयो गतः। अनि यस्तै प्रकारले फेरि निवेदन गरी बक्स्यो प्रभु। पहिलो कुरा के भयो त भन्नुहुन्छ दान धर्मको बारेमा वर्णन गरी बक्स्यो। सुन्नुहोस् है, हामीले मानव भएपछि केही न केही 2 रुपियाँ 4 रुपियाँ आदि इत्यादि दान दिनु, त्यो पनि नसके फुल दान दिनु, फुल पनि छैन भने मन दान त दिनु। कमसेकम भगवानमा मन अर्पण गरियो भने पुग्छ। पत्रम पुष्पम फलम तोयम गीता हेर्न, भगवानलाई श्रद्धापूर्वक जलको थोपो मात्रै चढाए पनि हुन्छ, एउटा फुलको थुङ्गो मात्रै चढाए पनि हुन्छ, तर पवित्र मन चाहिन्छ। यसै कारणले अरू धेरै भएन, मसँग धन भएन, मैले पूजा गर्न सकिनँ, सम्पत्ति चढाउन सकिनँ, म मन्दिर जान सकिनँ, गाडी भाडा भएन, हे भगवान् म तीर्थ जान सकिनँ, के गर्ने, धन छैन, मनले चार धाम आँट्यो, आँट्छ आँट्दैन कहिले कहिले, यसो जान पाए हुन्थ्यो भने गोली छाम्यो, पैसा छैन। अरे हे पुग्दैन धनले चार धाम आँट्यो मनले, पुग्दैन धनले चार धाम आँट्यो मनले।
पुग्दैन धनले चारधाम आँट्यो मनले, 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 पुग्दैन धनले चारधाम आँट्यो मनले,
हे भगवान पुग्दैन
धनले चारधाम आँट्यो मनले, पुग्दैन धनले चारधाम आँट्यो मनले, पुग्दैन धनले चारधाम आँट्यो मनले, पुग्दैन धनले चारधाम आँट्यो मनले, पुग्दैन धनले चारधाम आँट्यो मनले, मनले
यस्तै प्रकारले जब प्रभु मनले त आँट्यो, तर अहिले गोजिया पैसा नभई घरबाट बाहिर निस्के पनि नसक्ने, यहाँ आउनुभयो भाडा तिर्नु पऱ्यो, यसो बाहिर निस्क्यो भाडा तिर्नु पऱ्यो, हस्पिटल गयो ल पहिला बिल बुझाएर रसिद लिएर आउनु सक्छ भन्छ, अब कसरी उपचार गर्ने, हेर्नु त संसार यसै कारणले छ। तर जे होस् परमात्माको चिन्तन मनन ध्यान गर्नको लागि एउटै सुविधा छ, पैसा चाहिँदैन। हेर्नुहोस्, अन्त जहाँ पैसा चाहिन्छ बा, तर भगवान्को ध्यान गर्नको लागि पैसा चाहिँदैन। भए पैसा भए दुई चार पैसा भए सबैलाई बोलाएर यसरी आनन्द गर्ने, ज्ञान यज्ञ महायज्ञ गर्ने, छँदै छैन भने भित्र भित्र चाहिँ जाने कोठा हात जोड्ने, काम क्रोध लोभ मोह छोड्ने, सकिए, अरू केही गर्न पर्दैन। भगवान् तुभ्यम शरणम भनेदेखि पुग्छ। र यस्तै प्रकारले दान धर्मको बारेमा वर्णन गरिबक्स्यो। मानव भएर केही न केही दान दिनुपर्छ, तर दान यति नै उति नै कहीँ पनि लेखेको छैन। तर दान दिनको निमित्त परम पवित्र व्यक्तिको हातमा दान दिनुपर्छ। फरक यति हो, कुपात्रमा दान दिन हुँदैन। सुपात्रमा दिएको दान फलिफाप हुन्छ, कुपात्रमा दिएकोले विनाश हुन्छ। र यस्तै प्रकारले जस्तै भुटेका मकै छर्नुभयो भने के हुन्छ? उम्रिन्छ? उम्रँदैन। काँचा मकै छर्नुभयो तर ढुङ्गामा पऱ्यो भने के हुन्छ? ढुङ्गामा उम्रँदैन। छरेको हो तर कहाँ पर्यो? ढुङ्गामा पर्यो। ढुङ्गामा परेको हुनाले उम्रिँदैन, तर त्यही मकै माटामा पर्यो भने उम्रन्छ। त्यसैले दान पनि सही पात्रमा दिनुभयो भने फलिफाप हुन्छ, तर कुपात्रमा दियो भने त्यो अन्न ढुङ्गामाथि परे जस्तो हुन्छ है, त्यो उम्रिँदैन। र यसै प्रकारले दानको बारेमा यस्तो विश्लेषण गर्नुपर्छ। यो कति राम्रो छ है त। विद्वानलाई दिनु, सुपात्र भनेको त्यही हो होइन। यस्तै प्रकारले प्रभु प्रमाद सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। दानको धर्म महिमा बारेमा वर्णन गर्दै गर्दै जानुभयो। मेरो प्रभु प्रमाद शनिवार सबैभन्दा ठुलो दान के होला थाहा छ? सबैभन्दा ठुलो दान त धेरै छन्, तर सबभन्दा ठुलो दान अभय दान। के अरे बा? अभय दान। आफूबाट कोही नडराउन् यो दान। अहिले सारा खसी बोका चाहिँ दिनदिनै हामीसँग डरा छन्, यत्रो हातमा खुकुरी लिएर ढ्याम्म ताक्दाखेरि डरा डरान्। सारा हामी नै चाहिँ यमराज बनेर आएछौँ। कसको?
पाठापाठी जीवको चाहिँ हामी यमराज बन्यौँ, हामी यमराजसँग डराउने, हामी नै यमराज बनेर चाहिँ पाठापाठी खाने, हैन? कति पाप छ कति। त्यसैले यहाँ त माछा मासु खानु होइन होला, खाएको भए पनि छोड्दा राम्रो हो कि। अनि यस्तै किन पशुमा भएको रोग हामीसँग पनि सर्न सक्छ। एउटा कुरा खान हुँदैन, अर्को कुरा जीव हिंसा गर्न हुँदैन, अरू कुरा हजुरको विचार होइन। र नि यस्तै प्रकारले यो सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो प्रभु प्रमाद राजा। दान धर्म, प्राणी अभयदान, आफू देखेर कोही नडराउनु। बाटामा हिँड्दाखेरि ल मूर्ख आयो हामी लुक्न पर्छ, यो चाहिँ भन्न नपरोस्, ओहो सज्जन व्यक्ति, उहाँले यो दुईवटा कुरा गर्न पाए भेटेर, यस्तो व्यक्ति बन्न सकियोस्, आफू देखेर कोही नडराउन्, कसैले घृणा नगरून्, यस्तो प्रकारको दान गर्नु है युधिष्ठिर भनेर जब यस्तै प्रकारले निवेदन गर्दै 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 जानुभयो प्रभु। हरे जन्मेसी मरिन्छ दान पुण्यले तरिन्छ,
ए जन्मेसी मरिन्छ दान पुण्यले तरिन्छ, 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 जन्मेसी मरिन्छ दान पुण्यले तरिन्छ। ए जन्मेसी मरिन्छ दान पुण्यले तरिन्छ, दान पुण्यले तरिन्छ,
जन्मेसी मरिन्छ दान पुण्यले तरिन्छ, जन्मेसी मरिन्छ दान पुण्यले तरिन्छ, जन्मेसी मरिन्छ।
दान पुण्यले तरिन्छ, तरिन्छ हरे।
यस्तै प्रकारले जब प्रभु परमात्मा दानको छोटकरीमा मैले वर्णन गरेँ, अनि दानकै वर्णन गर्ने भने दिनभरि लाग्छ, ओके होइन? अनि यस्तै प्रकारले दान धर्मान राज धर्मन, अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जान। अर्को हो राजधर्मान, राजाले गर्नुपर्ने कर्तव्य के हो, राष्ट्रपतिले गर्नुपर्ने कर्तव्य के हो, मन्त्रीहरूले गर्नुपर्ने कर्तव्य के हो, सरकार कस्तो हुनुपर्छ, जनता कस्ता हुनुपर्छन् र शासन सुशासन कसरी गर्नुपर्छ भन्ने कुरा पनि भीष्म पितामहले सारा कुराहरू वर्णन गर्नुभयो। अहिलेको राजनीतिको वर्णन गर्न हुँदैन। हेर्नुहोस् त अहिलेको राजनीति सारा, अहिले मातृभूमि नेपाल रोइरहेकी छन्, कुपात्रको रजाई भइरहेको छ। यस कारणले अब मैले यही मञ्चबाट नि भन्छु, म सही कुरा गर्छु, हरेक नेताहरूले धर्म अनुसार राजनीति गर्नुहोस्, राजनीति अनुसार धर्मलाई परिवर्तन नगर्नुहोस्। राजनीतिले धर्म परिवर्तन गर्ने होइन, राजनीति धर्म अनुसार चल्नुपर्छ, होइन? के अनुसार? धर्म अनुसार राजनीति चल्नुपर्छ, राजनीति अनुसार धर्म चलाउन पाइँदैन। यो मेरो माग हो। र नि यस्तै प्रकारले यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो प्रभु। यस प्रकारले राजधर्मको बारेमा पनि वर्णन, मोक्ष धर्म। हामीलाई चारवटा कुरा चाहिएको छ, सुनिबक्सोस्। के के? धर्म, अर्थ, काम र मोक्ष। यी चारै कुराहरू भागवतबाट पाइन्छ। र मोक्ष धर्मको बारेमा पनि वर्णन गर्नुभयो। फेरि फेरि आमाको कोखमा आउन नपरोस्, दिशा पिसाबको थैलीमा बसेर जन्मन नपरोस्, परमात्मा साक्षात मुक्ति होस् भनेर चाहिँ उनै परमात्माको चिन्तन गर्नु, मनन गर्नु, यो बारेमा पनि वर्णन गरी बक्स्यो। अनि स्त्री धर्मान, स्त्रीले गर्नुपर्ने धर्म के हो? बिहानै उठ्ने, घर पोत्ने, घर सफा गर्ने, अनि मिठो बोल्ने, खाना पकाउने आदि, आएका पाहुना अतिथिहरूलाई सत्कार गर्ने, झण्यार झुण गरे भाँडा नबजाउने, जे भए पनि मिठो वचन बोल्ने, होइन, यो आदि इत्यादि कुराहरू स्त्री धर्म हो। र यस्तै प्रकारले सम्पूर्ण कुराहरू निवेदन गर्दै जानुभयो प्रभु। अनि भगवत धर्म, भगवानको धर्म, भगवत धर्म, भागवतको धर्म, अब भगवान देवी देवताको कसरी चाहिँ आराधना गर्ने, अर्चना कसरी गर्ने, यी सारा कुराहरू पनि निवेदन गरिबक्स्यो प्रभु परमात्मा। धर्म अर्थ काम मोक्ष च सोपायन यथा मुने। अनि यस्तै प्रकारले भागवतमा भीष्म पितामहले सारा कुराहरू के गर्नुभयो, छोटकरीमा शिक्षा दिँदै उपदेश दिँदै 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 जानुभयो। अनि यतापट्टि जब ती द्रौपदी मुसु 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 हाँस्नुभयो अरे। द्रौपदी के गर्नुभयो? भीष्म पितामहको कुरा सुने हाँस्नुभयो अरे बा। जब हाँसिसकेपछि जब भीष्म पितामहले सोध्नुभयो, मैया बुहारी तिमी मेरो कुरा सुनेर किन हाँस्यौ भनेर जब निवेदन गर्दा भीष्म पितामह बाजे तपाईँको चरणमा एउटै कुरामा निवेदन गर्न चाहन्छु, त्यो पापी दुशासनले र पापी दुर्योधनले मलाई त्यो रजस्वला भएको बेलामा तानेर मेरो चाहिँ सारा सारी तान्दै मेरो चाहिँ शरीरलाई नै निर्वस्त्र बनाएर बेइज्जत गर्दा पनि तपाईँ त्यही हुनुहुन्थ्यो नि, तर तपाईँले केही बोल्नु भएन। अहिले आएर यत्रो कुरो भन्नुहुन्छ, यत्रो जान्नुभएको रहेछ, त्यो बेला के हेरेर भन्नुभयो? म त्यही भएर अहिले तपाईँको कुरा सुन्दा हाँसो लाग्यो भनेर जब द्रौपदीले यस्तै प्रकारले निवेदन गर्दै जाँदा जब चाहिँ भीष्म पितामहले द्रौपदीको उपरमा निवेदन गर्नुभयो, मैया सुन, त्यो बेलामा मैले पापीको अन्न खाएको थिएँ। कसको अरे? पापी दुर्योधनको अन्न खाएको थिएँ र जस्तो अन्न खाए उस्तै बुद्धि हुने भएको हुनाले मेरो बुद्धि पनि पापी भएको थियो र मैले त्यो बेला तिमीलाई केही गर्न सकिनँ। त्यसै कारणले खाने बेला सही वस्तु खाइएन भने, मदिरा पान गरियो भने, अन्यत्र वस्तु खाइयो भने हाम्रो बुद्धि पनि के हुन सक्छ? उस्तै भ्रष्ट हुन सक्छ र त्यो भ्रष्ट बुद्धिले केही पनि गर्न सक्दैन। यसै कारणले सबैभन्दा ठुलो आहार र विहार, र जहाँ पाऊ वहीँ गएर खान नै हुँदैन, जसले पाऊ उसले दिएको खाना पनि हुँदैन। उसको चाहिँ भाव विचार, उसको पवित्र विचार छैन भने अपवित्र विचारले दिएको खाना खाइयो भने हाम्रो बुद्धि पनि बिग्रन्छ।
रामलाई नभेटेर सधैँ मेरो मन रोने, कहिले होला भेट हुने। रामलाई नभेटेर सधैँ मेरो मन